दर्शक नमस्कार, यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी पोखरामा छौँ। पोखरामा एकदमै धेरै मेलाहरू चल्ने गर्छन्। पोखरामा विभिन्न मेलाहरू चल्छन् र यति बेला भने हामी समृद्धि स्टिल राष्ट्रिय औद्योगिक व्यापार मेला 2076मा छौँ। आज हामीसँग हुनुहुन्छ आयोजकका टिकट व्यवस्थापनका एकजना आयोजक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। दाइ, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आजको दिनसम्म 3 दिन भइसक्यो, कति जतिको टिकट बिक्री भएको छ?
अस्ति हाम्रो जुन उद्घाटन सत्र 2076 पौष 18 गते थियो। हाम्रो चाहिँ त्यो उद्घाटन सत्रको दिन प्रतिकूल मौसमका कारण हामीले चाहिँ प्रदर्शनी केन्द्रको कार्यक्रम हामीले पोखरा उद्योग वाणिज्य सङ्घकै हलमा समुद्घाटन कार्यक्रम गऱ्यौँ र बेलुका मात्रै उहाँ समुद्घाटन कार्यक्रम समापन पश्चात हामी चाहिँ कार्य समितिका साथीहरू र हाम्रो यहाँ चाहिँ स्टल राख्ने विभिन्न पेभिलियनका साथीहरू बिच हामी चाहिँ एउटा चाहिँ सहजीकरण पनि भयो। हामीले चाहिँ आज मौसमका कारणले हामी यहाँ चाहिँ उद्घाटन सत्र गर्न सकेनौँ भनेर भन्यौँ र हिजो हाम्रो चाहिँ दोस्रो दिन विगत वर्षहरूको भन्दा यो पालि चाहिँ दोस्रो दिनमै एकदम उल्लासमय वातावरणमा मेला सञ्चालन भइरहेको थियो र हिजो हामीले 2100 भन्दा बढी टिकटहरू पनि बिक्री भइसकेको र हामीले टिकट मात्रै बिक्रीलाई भन्दा पनि हाम्रो चाहिँ अवलोकनकर्ताहरू कति भित्रिनु भयो भन्नेलाई हामीले मुख्य चाहिँ त्यसमा हाम्रो चाहिँ नजर जान्छ। किन भन्दाखेरि हाम्रो त यहाँ अब स्टल राख्नेहरू, हाम्रा सङ्घ संस्थाहरू, हाम्रा चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घहरू, उहाँहरूको सम्पूर्णको चाहिँ हाम्रो जुन पोखरा उद्योग वाणिज्य सङ्घको 3100 सदस्य भयो, उहाँहरूलाई हामीले चाहिँ टिकट काट्ने व्यवस्था हुँदैन, उहाँहरू त्यही पासबाटै इन्ट्री गर्न सक्नुहुन्छ। र हिजोको एकदमै विगतको वर्षहरूको भन्दा दोस्रो दिनमा उत्कृष्ट नै भएको हो र आज पनि टिकटहरू एकदमै राम्रै तरिकाले चाहिँ बिक्री पनि भइरहेको छ। दर्शकहरू पनि चाहिँ यो जुन प्रदर्शनी केन्द्रको मेला स्थलमा चाहिँ आउनु भइरहेको छ, आइरहनु भएको छ र बेलुका हामीले सन्ध्याकालीन कन्सर्ट कार्यक्रम पनि राखिएको छ र त्यो चाहिँ हामीले 5 बजे पश्चात रु 100को टिकट काटेर हामीले चाहिँ त्यो कन्सर्ट कार्यक्रममा हेर्न इच्छुक हुने हाम्रो अवलोकनकर्ताहरूलाई, दर्शकहरूलाई हामीले त्यो व्यवस्था पनि गरेका छौँ। राम्रो छ, उल्लासमय नै छ।
अब पोखरामा त मेला महोत्सव त अत्याधिक हुने गर्छन्। खास अब मेला महोत्सव त फरक फरक भनिन्छ, तर सबै एउटै जस्तो देखिन्छ। तर यो मौसममा चाहिँ विशेष दर्शकलाई हेर्नको लागि चाहिँ के छ?
अब यो पोखरेली मात्रै नभएर कस्केली मात्रै नभएर यो नेपाल अधिराज्यमै यो 77 जिल्लामै एउटा विशेषता के छ पोखराको भने पोखरा उद्योग वाणिज्य सङ्घ भनेको एकदमै पोखराको अग्रणी संस्था हो। यो 2011 सालमा स्थापना भएको संस्था हो र मेला महोत्सवको अवधारणा योजनाकार नै पोखरा उद्योग वाणिज्य सङ्घका तत्कालीन अवस्थाका पदाधिकारी अध्यक्षज्यू हुनुहुन्छ। जुन 42 सालबाट चाहिँ पोखरामा मेला महोत्सव सुरु भएको हो, त्यसको आयोजक भनेको पोखरा उद्योग वाणिज्य सङ्घ हो र पोखरा उद्योग वाणिज्य सङ्घले गर्ने मेला अरू मेलाहरू जस्तै क्लबले गर्ने र हाम्रा जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घहरूले गर्ने मेलाभन्दा नि पृथक खालको मेला हो। मात्र हाम्रो यहाँ के हुन्छ भने उपभोक्ताहरू, विक्रेताहरू र क्रेताहरू यो त्रिपक्षीयलाई नै यहाँ चाहिँ सम्पर्क गर्ने थलो, उहाँहरूको चाहिँ कारोबार यहाँ आज चाहिँ आएर यहाँ क्रेताले किनेर विक्रेताले बेचेर उत्पादनकर्ताले ल्याएर मात्रै व्यापार होइन, वर्षौँभरि वर्षै वर्ष उहाँहरूको उत्पादन, उहाँहरूको ब्रान्ड आज तपाईँले यहाँ देखिरहनु भएको छ। हाम्रो अटोको पेभिलियन छुट्टै छ, कृषिको छुट्टै छ, पर्यटनको छुट्टै छ, शिक्षाको छुट्टै छ। अब तपाईँको अब यहाँ चाहिँ हाम्रो शिक्षाकै उसमा हाम्रो चाहिँ जुन यो चाहिँ 60% फ्युल र 40% चाहिँ पानीबाट डिभाइस राखेर चल्ने गाडी पनि यहीँ अगाडि देखिरहेको छ। यस्तो यस्तो हामीले चाहिँ अब यस्तो यो नेपालमै निर्मित हो हजुर।
नेपालमै निर्मित हो कि ए हजुर।
र हाम्रो यो चाहिँ बुटबलको शिशिर जीसी भाइले यो चाहिँ हामीलाई चाहिँ देखाइरहनु भएको छ र हाम्रो अवलोकनकर्ताले नि हेरिरहनु भएको छ। हामीले कृषि, हस्तकला, पर्यटन, शिक्षा यिनीहरूलाई सबैलाई समेटेर हामीले सबैलाई चाहिँ स्थान दिएर उहाँहरूको हामीले चाहिँ जस्तै अब कृषकले उत्पादन गरेको चाहिँ चिजहरू अब जसले उत्पादन गर्यो, अब खरिदकर्ताले यहाँ खरिद गर्ने, विक्रेताले बिक्री गर्ने र यहाँ प्रदर्शनी केन्द्रमा 11 दिनमा बेचेर होइन, उहाँहरूले वर्षौँभरि नै चाहिँ व्यापार गर्ने एउटा चाहिँ माध्यम बनोस् भन्ने हाम्रो चाहिँ लक्ष्य हो।
मलाई एउटा कुरा अलिकति रोचक पनि लाग्यो, नेपालमै बनेको भन्ने यो कारको विषय, यो खास कति लगानीमा बन्यो अनि दर्शकहरूले अब किन्न चाहनुभयो भने कतिसम्म पर्ने?
यसको मूल्य चाहिँ लगभग एक्चुअल मलाई त ठ्याक्कै त थाहा छैन, मैले सोधेको छैन, लगभग यो 35 लाख हाराहारीको गाडी छ यसमा। र यसको फेरि तपाईँको 60% फ्युल, 40% चाहिँ वाटरबाट चल्ने र यसको चाहिँ पिकअप पावर पनि एकदमै राम्रो र यो धुवाँ रहित, प्रदूषण रहित रहेको कारणले यसको चाहिँ अब भविष्य, अब अहिले हामी चाहिँ फ्युल पनि अब परनिर्भर हुनपर्ने, हामी परजीवी जस्तो भइरहेको अवस्थामा यसले पनि केही सपोर्ट गर्नेछ भनेर यहाँ चाहिँ आउने दर्शकहरूले पहिला थाहा पाएसम्मकोले यो चाहिँ गाडी कता छ, कसरी यसको सम्भव छ भनेर हाम्रो शिशिर जीसी भाइसँग उहाँहरूले धेरैले जिज्ञासा राखिराख्नु भएको छ। अहिले पनि त्यही सम्पर्कमा त्यहाँ साथीहरू चाहिँ उहाँहरूले चाहिँ जिज्ञासा राखिराख्नु भएको छ र हाम्रो शिशिर भाइले उहाँहरूको जिज्ञासालाई मेटाउँदै हुनुहुन्छ।
जस्तै मेला महोत्सव भन्ने बित्तिकै अलिकति सस्तो पाइन्छ, छुट पाइन्छ भन्ने हुन्छ, यो मेलाले चाहिँ सामानहरूमा के कस्तो छुट राखेको छ?
हामीले हाम्रो उत्पादन जस्तै हाम्रो यहाँको गार्मेन्टको सामानहरू उत्पादन भयो, कृषिको भयो, हस्तकलाको भयो, यिनीहरूले हाम्रो उत्पादन गरेकोलाई हामीले चाहिँ कति स्टलहरू कृषिको लागि हामीले फ्रीमा दिएका छौँ, हस्तकलाको लागि फ्रीमा छ र उहाँहरूलाई हामीले बाहिर बेच्ने भन्दा पनि कम्ती भनेको 15% डिस्काउन्ट गरेर हाम्रो यहाँ प्रदर्शनी केन्द्र मेला स्थलमा आएको दर्शकहरूलाई तपाईँहरूले छुट गरेर दिनुपर्छ भनेर हामीले पहिले नै उहाँहरूसँग चाहिँ एउटा सम्झौता एग्रिमेन्ट गरेरै दिएको अवस्था छ। र मूल्यमा हाम्रो सबै कुरा जस्तै रेस्टुरेन्टको कुरा भयो, यहाँ चाहिँ इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल्स, अब यहाँ चाहिँ हजुरको चाहिँ अटोकोहरू सबै यावत चिजमा तपाईँको चाहिँ सम्भव बाहिरभन्दा 5देखि मिल्नेसम्मको 20-25% सम्मको पनि सहुलियत मूल्यमा चाहिँ यहाँबाट बिक्री वितरण हुन्छ।
अब गीत सङ्गीततिर जाउँ, यो मेलालाई टार्गेट गरेर कस्ता कस्ता खालका कलाकार बोलाइएको छ?
अहिले चाहिँ विशेष गरी एउटा चाहिँ हाम्रा बाबु नानीहरू जुन विद्यालयमा अध्ययनरत बाबु नानीहरू हुनुहुन्छ, उहाँहरूसँग भएको एउटा प्रतिभालाई प्रदर्शन गर्ने एउटा थलो पनि बनोस् भनेर पोखरा उद्योग वाणिज्य सङ्घले हाम्रा बाबु नानीहरूको चाहिँ एकल नृत्यलाई जोडेको छ र हाम्रो संस्कृति संस्कारको जगेर्ना गर्न र हामीले यसलाई बचाइराख्नको लागि हामीले चाहिँ पञ्चे बाजा, हामीले जस्तै शुभ कार्यहरूमा हाम्रो विवाहहरूमा त्यस्तोमा चाहिँ हामीले चाहिँ जुन बाजा बजाइन्छ त्यो बाजाको पनि हामीले चाहिँ संस्कारलाई जगेर्ना गर्नुपर्छ, प्रमोट गर्नुपर्छ, उहाँहरूको पनि पहिचान। आज अहिले भर्खरै चाहिँ अस्तामको बाजा आएको थियो, अहिले अस्तामको बाजा भनेपछि ओहो राम्रो छ है भन्ने आज यहाँ जति दर्शकहरू हुनुभयो उहाँहरूको कस्तो रहेछ त प्रस्तुतिकरण, कतिको रहेछ त उहाँहरूको बाजाको चाहिँ ताल, सबै कुरा चाहिँ मूल्याङ्कन गर्नेहरूले त आज यहीँबाट नै प्रष्ट भयो। उहाँहरू आएर यहाँ चाहिँ पार्टिसिपेट हुनुभयो, उहाँहरूको व्यापार हो एउटा चाहिँ, उहाँहरूले पनि कति हो त एउटा टिम छ, 12 जना 15 जनाको टिम छ, हाम्रो 25,000 50,000 35,000 उहाँहरूको छ नि त, त्यसमा चाहिँ उहाँहरूको पनि केही प्रमोट भयो र हाम्रो संस्कृति संस्कारको पनि जगेर्नाको लागि पनि अहिले पोखरा उद्योग वाणिज्य सङ्घले विगतको भन्दा केही भए पनि थोरै भए पनि फरक तरिकाले चाहिँ यो मेलामा चाहिँ हरेक प्रकारका संस्कृतिहरू, अब यी झाँकीहरू भए, अस्ति चाहिँ हामीले चाहिँ जुन पानी परेर चाहिँ हामीले झाँकीहरू देखाउन सकेनौँ र भोलि बिहान, भोलि 2076 साल पौष 21 गते बिहान 11 बजे पोखरा उद्योग वाणिज्य सङ्घकै हलबाट जुन अस्ति चाहिँ आउनुभयो आमा समूहहरू, हाम्रो यहाँको जनजातिहरू, जातीयताको चाहिँ झाँकीहरू छ नि, उहाँहरूले चाहिँ हामीले हाम्रो चाहिँ प्रस्तुति देखाउन पाएनौँ। कमसेकम पोखराको उद्योग वाणिज्य सङ्घबाट प्रदर्शनी केन्द्रमा जाँदा यत्रो बजार, यो चाहिँ महेन्द्र पुल होइन, नयाँ बजारमा देखाउँदै हाम्रो चाहिँ उपस्थिति पनि देखाउँथ्यौँ। यो चाहिँ आज चाहिँ प्रतिकूल मौसमका कारण सम्भव भएन, यसको के छ हामीलाई अवसर दिन सक्नुहुन्छ भनेर उहाँहरूले जिज्ञासा राख्नुभयो र पोखरा उद्योग वाणिज्य सङ्घको कार्य समिति अध्यक्षज्यू लगायत हामी सबै बसेर तत्कालै के गरौँ त भन्दा अब आइतबार सोमबार 11 बजे यहीँ पोखरा उद्योग वाणिज्य सङ्घमा उपस्थित हुने र उहाँहरूलाई यहीँबाट चाहिँ प्रभात फेरी सुरु गरेर पोखरा चाहिँ प्रदर्शनी केन्द्रमा जाने भनियो। र जो हामीसँग सहभागी हुनुहुन्छ, विशेष गरी त आमा समूहको 96 भन्दा बढी आमा समूहले चाहिँ पार्टिसिपेट गर्नुभएको छ। पोखरा उद्योग वाणिज्य सङ्घकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नि म उहाँहरूलाई सेल्युट गर्न चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूले त्यस दिनको त्यो झरी बादल त्यस्तो मौसममा पनि उपस्थित देखाउनु भयो, त्यसको उच्च कदर पोखरा उद्योग वाणिज्य सङ्घले गर्नेछ। र अहिले सम्झना स्वरूप पोखरा उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई सहभागिताको आधारमा जो जति सहभागिता हुनुहुन्छ आमा समूहको लागि एउटा चाहिँ त्यो मादल र एउटा चाहिँ खैँजडीको व्यवस्था पनि गरेको छ।
अब जस्तै विगतका दिनहरूमा मेला गर्नुभयो र अहिले यो मेलामा दर्शकहरूबाट कतिको आशा छ तपाईँहरूलाई?
हजुर, विगतमा हामीले जुन एउटा नामाकरण पोखरा सफल एक्सपो पोखरा भनेर राख्यौँ, हो एक्सपो हो, एक्सपो चाहिँ हामी अझै पनि हामी नेपालीहरू र अझै पोखरेलीहरू एक्सपोको अर्थ बुझेका रहन्छौँ भन्ने हामीले चाहिँ महसुस गऱ्यौँ। त्यही महसुसलाई सुधार गरेर अहिले यसपालि हामीले पुरानै नाम राष्ट्रिय औद्योगिक व्यापार मेला 2076 पोखरा भनेर नामाकरण गरिएको छ र दर्शकको फ्लो पनि विगतमा म पनि 71 सालबाट यहाँ चाहिँ कार्य समितिमै भएर काम गरेको छु र मैले विगतमा पनि धेरै संयोजकहरूको भूमिका पनि निर्वाह गरेको छु। अहिले टिकट व्यवस्थापन उपसमितिको संयोजक बनाइदिनु भएको छ मलाई चाहिँ अध्यक्षज्यू लगायत अहिलेको कार्य समितिले र यो दर्शकको फ्लो एकदमै बढिरहेको छ, उपस्थिति एकदमै राम्रो छ र अझै कहीँ कतै अब अन्यलमा हुनुभएको अस्ति मौसमको कारणले पनि थोरै चाहिँ हामी चाहिँ फेरि प्रभात फेरि चाहिँ सोमबार गर्ने भनेको भएर सोमबारबाटै सुरु हो कि भन्ने होला। यदि चाहिँ यो मिडिया सुनेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो समृद्धि स्टिल्स राष्ट्रिय औद्योगिक व्यापार मेला 2076 पौषको 18 गतेबाटै सञ्चालन भइरहेको छ। प्रतिकूल मौसमका बावजुद पनि हामी यसलाई अनुकूलतामा परिणत गरेर हामीले नियमित निरन्तर सञ्चालन गरिरहन्छौँ र तपाईँहरू जो यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई त म एकदमै धन्यवाद दिन चाहन्छु र जसले सुनिरहनु भएको छ र सुनेकोहरूले पनि अरूलाई पनि सुनाएर यो प्रदर्शनी केन्द्रको मेला स्थलमा एकपटक तपाईँहरू आएर सहभागिता जनाएर यहाँ चाहिँ हामीलाई पनि सल्लाह सुझाव पनि दिनुहोला। तपाईँहरूले पनि भोलि चाहिँ कारोबार गर्ने एउटा माध्यम बनाएर केही कुरा दिएर केही कुरा लिएर जानुहोला भनेर मैले हार्दिक अनुरोध गर्छु र सम्पूर्णलाई चुलै निम्ता निमन्त्रणा पनि गर्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हजुरहरूले पनि समय दिनुभयो, मलाई दुई शब्द राख्ने यो मेलाको बारेमा जानकारी गर्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।